भन्दै म मेरो अघि दुईटा गीत उहाँहरूले भनिसक्नुभयो, म सानो सानो टुक्रा हजुरहरूलाई सुनाउन चाहन्छु। भरे आउँछु सपनीमा पर्खिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, सुन सुन सानो मलाई नचाउने जिन्दगीमा सानो नहुनु बेमारी, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसानु यस्तै रहेछ यहाँको चलन।
मेरो god father, god mother Kamal Banskota doctor साहब, विजया म्याम, हजुरहरूमा नमन छ। र मेरो परिवार मैले यहाँ देखिरहेको छु, सबैले नेपाली स्नेही काखलाई एक छाक खुवाउनदेखि लिएर एक सरो लाउनदेखि लिएर नेपाली स्नेही काखमा हुनुभएका महिलाहरू जो चाहिँ त्यस्तो दर्दनाक स्थितिबाट चाहिँ आफ्नो जीवनलाई सम्हाल्छु म भन्ने कोसिस गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हजुरहरूले टिक्नलाई मद्दत गर्नुभएको छ। त्योभन्दा पनि बढी अब यस्तो मनोरोगीलाई चाहिँ अब बाटोमा रहन दिन्न भनेर अठोट लिने नेपाली स्नेही काखलाई साथ दिनुहुने सम्पूर्ण मेरो सामाजिक परिवारलाई मैले हृदयदेखि welcome गरेँ। सम्झना सर, जसले चाहिँ एउटा सानो घटना चाहिँ नसुनाइ रहनै सक्दिनँ म। जब चाहिँ केबिएस स्कुल आएको थियो, सम्झना सर, हाम्रो शान्ति गुरुङ म्याम होइन, जब आइसकेको थियो, कास्ट भनेन भनेर मार्सेला फेरि सम्झना लामा सर र हाम्रो शान्ति म्याम रोएर गइसकेको थियो। मलाई कस्तो चिसो पसेको थियो, ला मैले कस्तो रुवाउने काम गरेँ कि क्या हो नि, ढड्याक भयो एकचोटि। कमल बाँसकोटा डाक्टर साहब जब आइस्यो, मैले गडफादर भन्छु जसलाई, आइस्यो तब भन्छ थियो तिमीहरूलाई के चाहियो। त्यतिखेर मलाई के भनौँ, मस्यौरामा झोल हाल्दाखेरि बेसार थिएन, बेसार मागौँ कि नुन मागौँ कि होइन एक बोरा चामल मागौँ कि, मन निचरिरहेको थियो। त्यतिखेर चाहिँ भन के चाहियो भन्थ्यो। त्यतिखेर मैले हजुरहरूले जे दिसिन्छ थाङ्नादेखि लिएर चौलानीसम्मलाई मैले स्वीकार्ने अवस्था थियो र हजुरहरूले जे दिसिन्छ हामी स्वीकार्छौँ भन्दाखेरि नेपाली स्नेही काखलाई एउटा ठुलो खम्बाको रूपमा बलियो तरिकाले गाड्नलाई चाहिँ मद्दत गर्छ्यो। र नाम लियो भने जहिले पनि मलाई औँला ठडाइसिन्छ है, तर म गुरुजीलाई सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु र गुरुजीका सम्पूर्ण परिवारलाई। परमहंस योगानन्द ध्यान समाज नेपालले जसरी नेपाली स्नेही काखलाई गाडेको छ, सायद अब म डराउनु पर्दैन होला। र यहाँ यति धेरै परिवारहरू जोडिँदै गएको देखेको छु कि अब चाहिँ नेपाली स्नेही काखले चाहिँ त्यो बाटोमा पिप खाइरहेको, त्यो बाटोमा बच्चा जन्माइरहेको महिलालाई अब रहन दिँदैन भन्ने चाहिँ साहस आएको छ। Thank you so much हजुरहरूलाई र वान्स अगेन एकदम वार्म welcome हजुरहरूले गर्सेर आज म यहाँ उभिएर दुई शब्द बोल्न लायक भएको छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। म सधैँ भन्छु, म गणेश भगवानलाई चाहिँ पार्वतीले उहाँको मैलोले बनाउनु भयो, तर तपाईँहरूले मलाई हजुरहरूको मेहनतले बनाइसकेको छ, बनाउँदै होइसिन्छ। यति बनाइसक्यो कि नेपालको कुनै पनि कुनामा त्यो फोहोरको थुप्रोमा त्यो महिला त्यो प्रसव वेदनाले नतडपोस्, यसरी बनाइसक्यो कि मेरो देशको नाङ्गो छोरा मान्छे होस् कुमार नहिँडोस्। Thank you so much once again, हजुरहरूलाई welcome.
कार्यक्रम आयोजना गरिएको छ र त्यो सहयोगार्थ तपाईँ यहाँ आइदिनु भएको छ। तपाईँहरू सम्पूर्ण आफैका लागि एकचोटि ताली बजाइदिनु होला। धन्यवाद। अब भने मैले अघि पनि अनाउन्स गरिसकेको छु, कविता पनि एकदमै एक्साइटेड भएर बसिरहनु भएको छ। तपाईँहरू समक्ष आफ्नो प्रस्तुति दिनका लागि उहाँका लागि धमाकेदार ताली बजाइदिनु होला। श्रद्धेय गायिका देविका वन्दनाज्यूलाई पनि म स्टेजमा निम्त्याउँछु र सम्मान गरिदिन हुनका लागि नेपाल स्नेही काखका कोषाध्यक्ष रमिला पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। र यो स्नेही काखद्वारा आयोजित यस च्यारिटी सोलाई सफल बनाउनका लागि पत्रकारज्यूहरूको पनि एकदमै महत्त्वपूर्ण हात रहेको छ। तपाईँहरू सम्पूर्णजनालाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेपाल स्नेही काख तपाईँहरू सम्पूर्णप्रति सधैँ ऋणी रहनेछ। सम्मान गरिरहँदा तपाईँहरूको तालीको अपेक्षा गर्दछु। सम्पूर्ण कलाकार र सहयोग गर्नुहुने सम्पूर्णजनाप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। हामी समय छोटो भएका कारणले गर्दा धेरै प्रस्तुतिहरू तपाईँहरूको माझमा राख्न पाएनौँ। हामी कलाकार र तपाईँहरू सम्पूर्णजनासँग माफी माग्दछौँ। तपाईँहरूको यो धैर्यता, तपाईँहरू यहाँ आइदिनु भयो, व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, नेपाल स्नेही काखलाई माया गरिदिनु भयो, त्यसका लागि धेरै धन्यवाद दिन चाहन्छु।